एका देशको कथा हो। एउटा गाउँमा रबिन नाम गरेको केटो बस्थ्यो। ऊ उसको मम्मी र हजुरआमासँग बस्ने गर्थ्यो। उसको बाबा चाहिँ विदेश जानुभएको थियो। ऊ पढ्नमा एकदमै ट्यालेन्ट थियो भने उसको एउटा बानी एकदमै नराम्रो थियो। उसको के बानी नराम्रो थियो भने उसले कुनै पनि कामहरू समयमा गर्दैन थियो। जे कुरा पनि उसले भोलि गर्छु, एकछिनपछि गर्छु भन्ने उसको बानी थियो। यही बानीले उसले धेरै नै दुःख पाइरहेको थियो र सबैबाट गाली खाइरहेको थियो। उसको घरमा उसको हजुरआमा र मम्मीले उसलाई सम्झाउँदा सम्झाउँदा दिक्कै भइसक्नु भएको थियो। एक दिन स्कुलमा ऊ त्यस्तै गरी ढिलो पुग्छ। सधैँ जस्तो ढिलो गएको हुनाले उसलाई उसको शिक्षकले बाहिर नै उसलाई 30 मिनेटसम्म बाहिर नै राखिदिनुहुन्छ र ऊ रुँदै बाहिर बस्छ। सबैजनाले उसलाई जिस्काउन थाल्छन्। सबैले जिस्काएको देखेर उसलाई अति नै नराम्रो लाग्छ र ऊ रुन थाल्छ र उनले उसको शिक्षकसँग माफी माग्छ र भोलिदेखि यस्तो काम कहिले पनि नगर्ने भनेर उसले निर्णय लिन्छ। उसलाई त्यही कुरा मनमा खेलिरहन्छ र उसले आफ्नो घरमा आएर आफ्नो मम्मीसँग रुँदै स्कुलमा भएका सबै कुराहरू सुनाउँछ र मम्मीले उसलाई सम्झाउँदै भन्छन्, हेर छोरा, मैले तिमीलाई पहिले नै भनेको हो, जीवनमा समयको धेरै महत्त्व हुन्छ। हामीले सबै कुराहरू समयमै गर्नुपर्छ। यदि हामीले समयमा सबै कुराहरू गरेनौँ भने हामीले जीवनमा केही पनि हासिल गर्न सक्दैनौँ। हरेक कुराको समय हुन्छ, समयमै गर्न पर्छ। त्यस पछाडि हरिले के भन्छ भने, मम्मी, म त सबै कुरा समयमै गर्छु भन्छु, तर खेल्दा खेल्दै ढिला हुन्छ, सुत्दाखेरि उठ्न ढिला हुन्छ, म के गरौँ भनेर उसले मम्मीलाई भन्छ र मम्मीले तिमीलाई म घडी लिएर आइदिन्छु, घडी हेर्दै तिमीले यति टाइम म खेल्छु, यति टाइम म मेरो गृहकार्य गर्छु भनेर तिमीले समय हेर्दै गर्नुपर्छ। यो कुरा सुनेर रबिन पनि मक्ख हुन्छ र मम्मीलाई घडी लिएर आइदिन आग्रह गर्छ र उनले त्यो दिनदेखि घडी हेर्दै आफ्नो सबै कामहरू गर्ने गर्छ। ऊ बिहान पनि चाँडै उठ्छ, आफ्नो गृहकार्य गर्छ र स्कुल पनि समयमै जान्छ। ऊ स्कुल समयमै पुगेको देखेर उसको शिक्षकहरू सबैजना खुसी हुन्छन् र घरमा पनि सबैजना खुसी हुन्छन्।